Subscribe and press the bell icon to never miss any update.
नै गएको ज्येष्ठ महिनामा ती सडकहरूका निम्ति कपनको सडक, चाबेलको सडक, बुढानीलकण्ठको सडक, यी सबै सडकहरू बन्ने म्याद गएको वर्ष जेठमै सकिसकेको हो। म्याद सकिनुभन्दा पहिला निर्माण व्यवसायले प्राप्त गर्नुभएको 2 वर्षको समयमा हामी दावाका साथ भन्छौँ, सबैभन्दा बढी सहज गराउने काम, मद्दत गर्ने काम, निर्माण व्यवसायीलाई कहीँ कतै अप्ठ्यारो नआओस् सडक निर्माण गर्ने भन्ने ठाउँमा सबैभन्दा बढी जनप्रतिनिधिको तर्फबाट, जनताको तर्फबाट मद्दत गरिएको ठाउँ हाम्रो हो। त्यस पछाडि कारवाही नगरिसकेपछि महानिर्देशकलाई पत्र लेख्यौँ। महानिर्देशकको पत्रको रेस्पोन्स नभइसकेपछि त्योभन्दा माथि जान्छु भनेर सचिवलाई पत्र लेख्यौँ। सचिवलाई पत्र लेखेपछि सूचना अधिकारीलाई पत्र लेख्यौँ। एउटा निर्माण व्यवसायको कारणले गर्दा काठमाडौँका सबै ठाउँको सडक अस्तव्यस्त छ। अहिले भर्खर हाम्रो कपनमा खानेपानीको सबै ठेक्का उसैले पायो फेरि, जसले चाहिँ शारदा कन्स्ट्रक्सन जस्तो सडक बनाउनुको लागि सडकमा आएर सङ्घर्ष गर्ने भन्दा विकल्प नभइसकेपछि यो तत्काल हामीले केही कुरा हामीले देखेनौँ भने अब फेरि धरना कार्यक्रम हुन्छ। अबको धरना कार्यक्रम यहाँ हुँदैन, सिंहदरबारमा हुन्छ र मन्त्रालयभित्र मन्त्रीको ठाउँमा हुन्छ। र
सडक कार्यालयको ढोका अगाडि यस्तो छ भने अन्तको हालत के होला, यसैबाट हामी अनुमान लाउन सकिन्छ
लगातार यो कति सालदेखि गर्न थालेको भने अहिले 76 साल 4 महिना भएन,
5 महिनाको 5 महिनाको आज 13 गते।
होइन। यसैले हामीलाई चाहिँ प्रमाणित गर्छ नि। यहाँ हेर्नुहोस् न, जनताले करको सदुपयोग यसरी हुँदो रहेछ।
एक वर्ष।
अलकत्रा हालेको पुरै सेतो।
पहिले इन्जिनियर साहबहरू यहाँ चाहिँ चेक हुनुहुन्छ के, उहाँहरू चेक नभइदिएदेखि यो अलिक डर हुन्थ्यो होला। उहाँहरू आफै पहिले चेक हुने भएको कारणले यो खत्तम भयो भन्ने हामीले अनुमान लगायौँ।
बस्तीमा सर खोटाङमा है त्यता अलकत्रा छरेको मात्रै हो, मेन बाटो हेरेर जान्छु, अलि अलकत्रा छरेको छ, गाडीले कुल्छामा पुरै त माटो फुर्लो आयो, बाटो फिनिसिङ भइसक्यो अरे। यो अवस्था देशैभरि यस्तो लाग्यो, यो मात्र यहाँ मात्रै होइन, कहीँ मात्रै होइन, जहाँसुकै पनि।
ल्याङ्ग्वेज पढ्ने अनि त्यो पछि चाहिँ हाई स्कुल पढ्ने भनेर हो। त्यो साको आज फ्लाइट छ, नो अब्जेक्सन लेटर चाहिने रहेछ, तर आचार्य सर कहाँ गएको तपाईँले?
यो छोटो सूचनामा यो हाम्रो साङ्केतिक धरना कार्यक्रममा आउनुभएका सबै साथीहरूलाई प्रदेशसभाका माननीय सदस्य नरोत्तम वैद्य र माननीय नोछेनारायण श्रेष्ठ लगायत मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी हाम्रो गाउँको ठाउँको सडकको दुरावस्थाबाट कायल भएर यो सडक विभागमा साङ्केतिक धरनाका निम्ति आएका छौँ। हामीलाई यहाँ आउँदै गर्दा खुसी लागिरहेको छैन। हामी यो अवस्था नआओस् भन्ने नै चाहन्थ्यौँ। यहाँ दुईजना प्रदेशका सांसदहरू हुनुहुन्छ र म सङ्घको संसदको एउटा सदस्य छु। जनताले हामीलाई सडकबाट यी आवाजहरू उठाउनका निम्ति संसदमा पठाउनु भएको हो। तर जुन ठाउँमा हामीले आवाज उठाउनु पर्ने हो ती ठाउँहरूमा उठाएका आवाजहरूको सुनवाई नभए पछाडि हामी फर्किएर हामीले त्यो ठाउँमा पुर्याउने जनताकै बिचमा आउन बाध्य भएका छौँ। हाम्रो ठाउँको धेरै साथीहरूको राय आज यो कार्यक्रम चाबेलमा गर्नुपर्छ, कपनमा गर्नुपर्छ, त्यहाँको बाटो बन्द गर्नुपर्छ, त्यहीँ गर्नुपर्छ भन्ने थियो। तर हामीले त्यो गर्न चाहेनौँ, किन यसबाट आवत जावतमा पर्ने अप्ठ्यारोबाट आखिर नागरिकले नै पीडा भोग्नुपर्ने हो। त्यसै पनि सडकको अस्तव्यस्तताबाट पीडा भोगेको नागरिकहरूलाई थप पीडा नहोस् भन्ने हाम्रो चाहना रह्यो। हाम्रो ठाउँका थुप्रै थुप्रै सडकहरू आजभन्दा 2 वर्ष अगाडि, करिब करिब गएको वर्ष 1 वर्ष अगाडि नै गएको ज्येष्ठ महिनामा ती सडकहरूका निम्ति कपनको सडक, चाबेलको सडक, बुढानीलकण्ठको सडक, यी सबै सडकहरू बन्ने म्याद गएको वर्ष जेठमै सकिसकेको हो। म्याद सकिनुभन्दा पहिला निर्माण व्यवसायले प्राप्त गर्नुभएको 2 वर्षको समयमा हामी दावाका साथ भन्छौँ, सबैभन्दा बढी सहज गराउने काम, मद्दत गर्ने काम, निर्माण व्यवसायीलाई कहीँ कतै अप्ठ्यारो नआओस् सडक निर्माण गर्ने भन्ने ठाउँमा सबैभन्दा बढी जनप्रतिनिधिको तर्फबाट, जनताको तर्फबाट मद्दत गरिएको ठाउँ हाम्रो हो। त्यहाँ एउटा ठाउँ पनि गुनासो गर्ने ठाउँ छैन। हामीले काठमाडौँको सडक निर्माणमा सार्वजनिक सुनवाईको अभ्यास गऱ्यौँ, जहाँ हामीले सडकका सबै अधिकारीहरूदेखि लिएर मन्त्रीदेखि लिएर सबै राजनीतिक दल, सरकारवाला सबलाई जम्मा गऱ्यौँ र स्पटमै जुन जुन समस्या छ समस्याको समाधान खोज्यौँ। हामीसँग यस्तो अनुभव रह्यो कि कुनै बेला निर्माण व्यवसायीले हाम्रो कामदारले कोठा पाउनु भएन, कोठा नपाएकोले काम रोकियो भन्दै गर्दा हामीले कोठा खोजिदियौँ। निर्माण व्यवसायले कोठा भइसकेपछि ग्यास पाइएन, हाम्रो कामदारलाई तरकारी बनाएर खान गाह्रो भयो भन्दा ग्यास खोज्ने काम समेत पनि हामीले गऱ्यौँ। बिजुलीको पोल सरेन भन्दै गर्दा दर्जनौँ पटक हामी बिजुलीको हाकिम कुलमान सिंह घिसिङलाई गएर भेटेर बिजुलीको पोल सार्न भन्यौँ, खानेपानीको कुरा भन्यौँ। मैले खालि यति भन्न खोजेँ, कहीँ कतै पनि गुनासो गर्ने ठाउँ एउटा पनि बाँकी राखेनौँ। तर जब सडकको काम 10% 20% मात्र पुरा गरिकन 2 वर्षको म्याद गुजारियो, त्यस पछाडि हामी निवेदन लिएर यो अड्डामा आयौँ। यो निवेदन लिएर अड्डामा आएर गएको वर्ष पहिलोपटक यो निवेदन लिएर अड्डामा आएर त्योभन्दा पहिला हामीले अड्डालाई मद्दत गऱ्यौँ। अड्डामा निवेदन ल्याएर हामीले अड्डालाई भन्यौँ कि बकाइदासँग कुन यो अब म्याद थप गर्नुको कुनै औचित्य नरहेको कुरा यहाँलाई जानकारी गराउँछु। निम्नलिखित निर्माण कम्पनीले समयमा काम सम्पन्न नगरेको ठेक्का सम्झौता उल्लङ्घन गरेका छन्, यिनलाई कारवाही होस् भनेर हामीले लेखेर ल्याउँदै गर्दा एकजनालाई पनि यो अड्डाले कारवाही गरेन। कारवाही गरेन मात्र होइन, त्यस पछाडि कारवाही नगरिसकेपछि महानिर्देशकलाई पत्र लेख्यौँ। महानिर्देशकको पत्रको रेस्पोन्स नभइसकेपछि त्योभन्दा माथि जान्छु भनेर सचिवलाई पत्र लेख्यौँ। सचिवलाई पत्र लेखेपछि सूचना अधिकारीलाई पत्र लेख्यौँ। एउटा नागरिकले लेखेको पत्रको समेत रेस्पोन्स गर्नुपर्ने जिम्मा लिएर बसेको नागरिकको प्रतिनिधि भएर मैले सांसद भएर लेखेको पत्रहरू हुन्। पत्र लेखे मात्र होइन, पत्र लेख्यौँ, लेखेर लिएर झारो टार्ने काम हुन्छ भनेर हामी आयौँ, यही अड्डामा आयौँ, दर्जनौँ पटक आयौँ, दियौँ, गऱ्यौँ, मन्त्रीलाई गयौँ, सचिवलाई गयौँ, पत्र दियौँ, यो भन्यौँ, हामीले दुःख पायौँ, हामीलाई हेरिदिनु पऱ्यो, आइदिनु पऱ्यो, गरिदिनु पऱ्यो भन्दै गर्दाखेरि यी सबै कुरा नभएपछि अस्ति अन्तिम पटक फेरि उहाँहरूले म्याद थप्दै हुनुहुन्छ भन्ने थाहा पाएर यही अड्डामा हामीहरू आयौँ, हामीहरू सबैजना आयौँ र यहीँ आएर यही कोठाभित्र उहाँलाई बसेर तपाईँहरूले यसरी म्याद थप्न पाउनुहुन्न, हाम्रो सडक बनेन, बन्दैन भनिसके पछाडि फेरि हामीलाई एक हप्ताको समय दिएर त्यो एक हप्ताको समयभित्र उहाँहरूले सडकको अड्डामा बोलाउनु भयो। एक हप्ता होइन, हामी एक महिना कुर्यौँ, सडकको अड्डाहरूमा हामी गयौँ, पटक पटक हामीले कुराकानी गऱ्यौँ। तर सबै पटक कुराकानी गर्दा गर्दा हामीले यो पटक अस्ति हिजो अस्ति आइतबारसम्मको हामीले अन्तिम समय दिएका आइतबारसम्म हाम्रो सडकमा तपाईँहरू आउनुभयो, अड्डाका हाकिमहरू आउनुभयो, सडक बनाउने काम सुरु गर्नुभयो भने हामीले यस्तो केही पनि गर्नु छैन, हामीलाई कुनै हल्ला पनि गर्नु छैन, हाम्रो काम भइदियोस् यति मात्र गर्नु छ भनेर भन्दै गर्दाखेरि पनि न सडकका हाकिम साहबहरू आउनुभयो, न ठेकेदारहरू आउनुभयो। अस्तव्यस्त हाम्रो सडक जुन अवस्थामा राखियो, यसले यो वर्षको बर्खा पनि, यो वर्षको बर्खा त पाए पाए दुःख, यो वर्षको बर्खा पनि त्यो जाने अवस्था भएको छ। तपाईँहरूले चाबेलको सडक हेर्नुभएको छ, चाबेलको सडकमा अस्ति सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँले अस्ति आएर रिपोर्ट गर्नुभयो कि संसदको समिति आयो भनेर, तर तपाईँले याद गर्नु भएन त्यसको ठिक 2 दिन अगाडि अर्को एउटा सूचना पत्रिकामा निस्केको छ, जुन सूचनाको आधारमा चाबेलको सडक बन्नका निम्ति नयाँ ठेक्का आह्वान गरिएको छ। त्यो ठेक्काको लागि दिइएको म्यादै 15 महिना छ। त्यो 15 महिनाभित्रलाई स्वीकृत गर्न अर्को 4 महिना लाग्छ, अर्थात् अर्को 2 वर्ष अब चाबेलको बाटो अहिलेको जस्ताको तस्तै हुन्छ। हामी चाबेलको बाटो यहाँ मन्त्रीले आदेश दिनुहुन्छ 10 दिनमा खाल्टो पुरिदिन्छु, 12 दिनमा खाल्टो पुरिदिन्छु। चाबेलको बाटो बनाउन ठेक्काको म्यादै 2 वर्ष छ, अब अर्को नयाँ ठेक्काको कहाँबाट पुर्नुहुन्छ तपाईँ? कसरी बनाउनु चाबेलको सडक? चाबेलको सडक विधिवत रूपमा जाँदै गर्दा अर्को 2 वर्ष जाने अवस्था छ। हामीले आएर भन्यौँ तपाईँले ठेक्काको प्रक्रिया बदल्नुहोस्, हाम्रो कानुनले तपाईँलाई ठाउँ दिन्छ। त्यस्तो ठाउँमा जहाँ काठमाडौँको लाइफ लाइन हो, गौशालाको बाटो अर्को 2 वर्ष खनेर राख्यो भने हालत के हुन्छ त्यहाँको? त्यहाँ बस्ने नागरिकको त बेहाल हुन्छ, सिङ्गो काठमाडौँको बेहाल हुन्छ। यसको तरिका बदल्नुहोस्, हामी सबैजना यसमा मद्दत गर्न तयार छौँ। तपाईँले यत्रो कानुन रातारात ल्याउनु भएको छ, कानुनै बदलेर गर्न सक्नुहुन्छ, कानुन बदल्नु पनि पर्दैन, भएकै कानुनको प्रयोगबाट पनि तपाईँ 2 महिना 3 महिना सक्नुहुन्छ। होइन भने चाबेलको बासिन्दाहरू यहाँ आउनुभएको छ, उहाँहरू आज बन्छ कि भोलि बन्छ भनेर बस्नुभएको छ। विधिवत रूपमा बाटो बन्दै गर्दा पनि अर्को 2 वर्ष भनेको अर्को 2 बर्खा, यो बर्खा गयो, अब आउने सालको बर्खा जान्छ, अर्को बर्खा पनि चाबेलको अवस्था अहिलेको जस्तै हुन्छ। यसरी काम गरेर हामी कहाँ पुग्छौँ? यो केवल अहिले यो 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 कुनै मन्त्रालय विशेषलाई उठाएको प्रश्न मात्र होइन। हामीले खालि हामी आजित के कुरामा भएको भने यत्रो मद्दत गर्दाखेरि जनप्रतिनिधि भएर हामीले यो सरकारलाई अप्ठ्यारो पार्ने काम मात्र गर्नु, हामीले मद्दत गर्नुपर्छ भनेर अड्डा धाउँदा धाउँदा बन्द कोठाभित्र बसेर छलफल गरेर हात जोडेर भन्दाखेरि यो अवस्था बनाइसकेपछि अब हामीसँग सडकमा आएर सङ्घर्ष गर्ने भन्दा केही पनि हाम्रो कुनै विकल्प छैन। जसले काठमाडौँको त्रिपुरेश्वरदेखि माथिसम्मको सडक बनाएको छैन, जसले नगरकोटको सडक बनाएको छैन, जसले जुन निर्माण व्यवसायको कारणले गर्दा काठमाडौँका सबै ठाउँको सडक अस्तव्यस्त छ। अहिले भर्खर हाम्रो कपनमा खानेपानीको सबै ठेक्का उसैले पायो फेरि, जसले चाहिँ शारदा कन्स्ट्रक्सन, जसले कुनै पनि हाम्रो निर्माण हाम्रो त्यहाँको काम गरेन, सैलुङ कन्स्ट्रक्सनले फेरि कपनभरिको खानेपानीको काम उसैले पाएको छ। हामीले पटक पटक भन्यौँ, तपाईँले यत्रो हामीले कारवाही गरेर भनेर दिएको निवेदन दिएकोलाई फेरि हाम्रो ठाउँमा चाहिँ सबै खानेपानीको कामको जिम्मा दिएर बसिसकेपछि त्यो काम कहिले हुन्छ? अब त्यो काम तपाईँहरू गर्न सक्नुहुन्न। हुँदा यति नभइसकेपछि संसदमा यो विषय लिएर जानुपर्छ भनेर संसदमा पनि मन्त्रीजीलाई प्रश्न लेखेर पठाएको मैले महिनौ भयो। संसदभित्र पनि सजिलो प्रश्नको उत्तर दिने, गाह्रो प्रश्न पर्दैन पर्ने, मेरो प्रश्न पालोमै चढ्दैन। यो प्रश्न दिएको मैले महिनौ भयो, यो संसदमा मात्र छलफल गर्न पाएको भए पनि कतिपय कुराहरूलाई हामीलाई कतिपय हामीले थाहा नपाएको कुरा थाहा हुन्थ्यो कि, तर होइन। हामीले उठाएका प्रश्न मैले उठाएँ, म हेरिरहेको छु। अघिल्लो पटक प्रश्न उठाएँ, अघिल्लो पटक सूचीमा आएन, यो पटक फेरि प्रश्न उठाएँ, यो पटक पनि सूचीमा आउँदैन। त्यो भएकोले गर्दा हामी बाध्य भएका छौँ। यो आज हामी कोही यहाँ उहाँले बोलाउँ, हामी कोहीसँग छलफल गर्न आएको होइन, हामी हाम्रो विरोध जनाउन आएको। यो विरोध आज यहाँ हाम्रो साङ्केतिक धरनाको कार्यक्रम हो। अब हामी तत्काल हामी के पनि भन्दैनौँ। हाम्रो सडक निर्माणको काम हामी यसलाई कारवाही गर त्यसलाई हामी धेरै भन्यौँ। अब हामी तपाईँले के गर्नुहुन्छ हामीलाई थाहा छैन, हामीलाई हाम्रो सडक बन्नु पर्यो, हामीले तल काम देख्नु पर्यो। हामीले एक ठाउँ काम, एक काठमाडौँको कपनमा काम हुनुपर्छ भनेर हामीले अलिकति ठुलो स्वरले कुरा गऱ्यौँ भने त्रिपुरेश्वरको काम रोकिन्छ, त्रिपुरेश्वरको जनता उठ्यो भने कलङ्कीको काम रोकिन्छ। यस्तो अस्तव्यस्त बनाएर र यत्रो कुरा बदल्ने मौका पाउँदै गर्दा पनि नबदल्ने कुरा हाम्रो ठुलो आक्रोश छ। र यो तत्काल काम बनाउने कुरा सुरु भयो। आज साङ्केतिक धरना हो। म सबै साथीहरूलाई आग्रह गर्छु, तपाईँहरूलाई धन्यवाद दिन्छु। हाम्रो आफ्नो ठाउँमा दुःख नदिउँ, तर अब आजबाट यो सुरु भयो। अब यो सडक सङ्घर्षको हाम्रो सडक बनाउनुको लागि सडकमा आएर सङ्घर्ष गर्ने भन्दा विकल्प नभइसकेपछि यो तत्काल हामीले केही कुरा हामीले देखेनौँ भने अब फेरि धरना कार्यक्रम हुन्छ। अबको धरना कार्यक्रम यहाँ हुँदैन, सिंहदरबारमा हुन्छ र मन्त्रालयभित्र मन्त्रीको ठाउँमा हुन्छ। र यहीँबाट म मन्त्रीजीलाई यहीँबाट म आग्रह गर्छु, तपाईँले कि आउनुहोस्, सडक बनाउने काम तत्काल सुरु गर्नुहोस्, होइन भनेदेखि भने हामी यहाँ सडकको अड्डामा आएर पनि धेरै दुःख दिनौँ। मन्त्रालय सिंहदरबारमा धरना गर्ने कार्यक्रम सिंहदरबारभित्र हुन्छ। म बाध्य भएर सांसद भएर भन्दैछु, हामीसँग कुनै हामी सडकमा गएर जनतालाई दुःख दिन चाहन्नौँ, तर हामीलाई यति दुःख दिएर मन्त्रीजी आरामले बस्न पाउनुहुन्न। हामी मन्त्रीजीको कार्यकक्षमा आएर त्यहाँभित्र आएर हाम्रो आफ्नो यहाँभित्रको नागरिकले पाएको दुःखको उपचार खोज्छौँ। त्यसका निम्ति सन्देश दिन हामी आएका हौँ। हाम्रो कुरा सुन्न तपाईँहरू हाम्रो ठाउँमा आउनु भएन, हामी सुनाउन आएका छौँ। हाम्रो कुरा तपाईँहरू सुन्नुहुन्छ र हामीले यति धेरै दुःख पाएका छौँ। हाम्रो ठाउँको यो यति धेरै अस्तव्यस्त भएको छ, यसलाई तत्काल बनाउने कुरामा तपाईँहरूको ध्यान आजको यति कुराले आकृष्ट हुन्छ भन्ने मैले झिनो भए पनि म शङ्काको सुविधा दिन चाहन्छु। तर भएन भने हामीसँग यो सङ्घर्ष अगाडि बढाउने भन्दा अरू केही पनि कुनै पनि बाटो छैन। आज जो साथीहरू छोटो सूचनामा आइदिनु भयो, म तपाईँहरूलाई दुःख पाउनु भएको छ, आज यहाँ आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद दिन्छु। र फेरि यो हामी एक दुई दिन, दुई तिन दिन हामी हेर्छौँ, भएन भनेदेखि भने हामी मन्त्रीजीकै उहीँ सिंहदरबारको कार्यालयमा धरना दिने गरिकन जान्छौँ। यसको लागि साथीहरू तयार रहिदिनुको आग्रह गर्दै र आजको साङ्केतिक धरनामा हामी अरू केही बेर बस्छौँ, 1:30 बजीसम्म बस्छौँ। साथीहरू चुपचाप लागेर अब मौनतापूर्वक यो ठाउँमा आएर आफ्नो आफ्नो ठाउँमा सबै साथीहरू बस्दिनुको लागि म आग्रह गर्छु। धन्यवाद, नमस्कार, धन्यवाद।
कतिपय ठेकेदारहरूले यो अन्तर मन्त्रालय समन्वय नभएर हामीलाई गाह्रो भएको छ भन्छन् नि ठेकेदारहरूले, त्यहाँको सन्दर्भमा के हो चाहिँ?
यस्तो छ, गर्ने नियत राखियो, काम नगर्ने नियत राखेर अब त कस्तो अवस्था भयो भनेदेखि भने न सडकले अड्डाले हामीलाई केही भन्छ, के हो त यो? अहिले काम नगर्ने निर्माण व्यवसायले तपाईँहरू कारवाही गर्नुहुन्छ कि काम गराउनुहुन्छ कि? हाम्रो सडक कहिले भन्छ? उहाँहरू कोहीसँग उत्तर छैन, कसैले भन्न सक्दैन। तर म भन्न सक्छु कि यस्तै अवस्था रहँदै गर्दा अर्को 2 बर्खा पनि हाम्रो सडक बन्दैन। किन हामी देखिरहेका छौँ जुन जुन गतिमा सडक बनिरहेको छ, अर्को 2 बर्खा पनि बन्दैन र अब यो हाम्रो लागि एक्सेप्टेबल छैन।
अहिलेसम्म बाटो निर्माण भएको छैन। माननीय गगन कुमार थापाज्यूको पहलमा 3 वर्ष भइसक्यो हाम्रो त्यो बाटोको सडक निर्माणको ऊ भएको होइन दाइ, ठेक्का सम्झौता भएको अहिलेसम्म कुनै 3 वर्ष हुँदा पनि भएको छैन।
ठेक्का सम्झौता भएको।
एकदमै जनताहरू निराश अवस्थामा छन्। त्यसको लागि अब हामी यहाँ धरना बस्न आएको। खै अब सडक विभाग इन्जिनियरज्यूहरू के भन्नुहुन्छ, उहाँलाई नै राखेर आज हामी यो सम्झौता गर्न चाहन्छौँ।
आज हामी आर पार नभएसम्म जान्नौँ।
हामी जाँदैनौँ।
सडक विभागको कारणले भनौँ न, ठेक्का त उहाँले दिएको, अनि दोस्रो जवाबदेही चाहिँ के पनि ठेकेदार भयो। अब ठेकेदारलाई काम लगाउने अनि निगरानी नगर्ने।
नेपाल यहाँ
अनि सांसदज्यूको पनि त होला नि, त्यहाँको उहाँको पनि त होला नि त।
सांसदज्यू यहाँ हुनुहुन्छ।
ल ल बोलिहाल्नु।
ल
सांसदज्यूले पनि बोल्नु पऱ्यो त केही अब।
बुढानीलकण्ठ नगरपालिकामा करिब 12वटा बाटोहरू सडक विभागबाट टेन्डर भएर म्याद सकिएको 6-7वटा चाहिँ बाटोहरू छन्। सबभन्दा बढी 3टा बाटो यो सैलुङ्गे कन्सर्नले गरेर हाम्रो बहुवर्षीय निर्वाचन क्षेत्र
यता हेर्नु न, यतातिर नि हेर्नु न।
अलिक सिधा बसेर हेर्नु न सिधा।
पूर्वाधार कार्यक्रम अन्तर्गतको जुन पञ्चवर्षीय योजनाको एउटा बाटो त एउटै 5 करोडले टुङ्ग्याइदियो। जुन चाहिँ सुन्दर बस्तीबाट चुनिखेल भएर शहीद पार्क पुग्नुपर्ने वर्षको 5-5 करोडको ठेक्का लगाएको थियो। एउटै ठेक्का उहाँले लिएर 3 करोड जाँचमा लिनुभयो। अहिलेसम्म त्यो ठेक्काको 50% काम गरेर त्यतिकै छोडिराख्नु भएको छ। 8 वर्ष भयो।
किन यस्तो भयो जस्तो लाग्यो त?
यो त किन भयो भन्दाखेरि त उहाँहरूसँगै सोध्नुपर्छ। यो सैलुङ्गे कन्सर्नको कुन दर्जाको हो?
सैलुङ कन्स्ट्रक्सन कहाँ छ? पीडित जनता यहाँ छ।
हो, अलि अगाडि बोल्नु सक्छ, अलि अगाडि, अलि अगाडि, अलि अगाडि आउनु।
सैलुङ कन्स्ट्रक्सन कहाँ छ? पीडित जनता यहाँ छ।
शारदा प्रसाद
प्रचण्डको घरबेटी हुनुहुन्छ उहाँ,
को हुनुहुन्छ?
के अरे अधिकारी, शारदा प्रसाद अधिकारीले आजभन्दा 3 वर्ष अगाडि हाम्रो कपन यो साततलेदेखि मानबहादुर मार्गसम्मको बाटो उहाँले कालोपत्र सहितको चाहिँ नि ठेक्का लिनुभयो।
प्रचण्डको घरबेटी।
जम्मा ठेक्का उहाँको चाहिँ नि 31 करोडमा टेन्डर खोल्न लागेको ठेक्का उहाँले चाहिँ एकदम लो बिटमा उहाँले चाहिँ नि ठेक्का लिनुभयो, 21 करोडमा लिनुभयो। जबकि एउटा राज्यको संयन्त्र प्रयोग गरेर राज्यका इन्जिनियरहरूले 31 करोडमा यो ठेक्का यो बाटो बन्छ भनेर निकालेको इस्टिमेटलाई कुल्चिँदै उहाँले लो बिटमा हाल्नुभयो। उहाँले हाल्नुभयो, बनाउन सक्नु भएन, घाटामा जानुभयो, उहाँको कुरा हो। तर जनतालाई सधैँभरि तपाईँको प्रत्येक वर्ष हिलोमा धुलोमा सधैँभरि गाड्न र रुमुल्याउन चाहिँ पाइँदैन। मान्यज्यूहरूले बडो कोसिसको साथ उहाँहरूले चाहिँ बजेट प्रवाह गरिदिनु भयो, लडेर सङ्घर्ष गरेर दुनियाँ निकायहरूलाई चाहिँ हात जोडेर उहाँहरूले चाहिँ एउटा आफ्नो क्षेत्रलाई आफ्ना जनतालाई खुसी पार्न सकिन्छ कि, राम्रो र चिल्लो बाटोमा हिँडाउन सकिन्छ कि भन्ने उद्देश्यले उहाँहरूले बजेट प्रवाह गर्ने एउटा काम गराइदिनु भयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। तर खालि तिनै संसदहरूलाई, तिनै संसदहरूको टाउकोमाथि गिर खेल्नका लागि राजनीति गर्ने राजनीतिज्ञहरूले चाहिँ त्यस्ता ठेकदारहरूलाई संरक्षण दिने अनि ती ठेकदारहरू चाहिँ तिनै राजनीतिज्ञहरूका ठुल्ठुला नेताहरूका पछि लागेर घर घरमा बसेर उहाँहरूसँग चाहिँ मार्सी धानका चामलका भात खाएर खसी काटेर रमाइलो गर्ने अनि सारा जनता चाहिँ हिलो र धुलोमा सधैँ पौडिनु पर्ने यो बाध्यता हाम्रो राज्यले बनायो।
यी ठेकेदारले खाने यी ठेकेदारहरू
त्यसैका लागि सडक विभाग पनि, सडक विभाग कार्यालय पनि किन निदाइरहेको छ? उहाँ डी साहब के हेरेर बस्नु भएको छ? यति हुँदाखेरि आज 1 वर्ष होइन, 6 महिना होइन, 2 वर्ष होइन, जनताले सहिसके, 3-3 वर्ष नागिसकेको अवस्था छ।
एक वर्ष समय नभए
कुनै पनि ठेक्का बाँकी रहेको समय छैन। सबै ठेक्का चाहिँ नि तपाईँको दिन प्रतिदिन उहाँहरूको सकिँदै गएको, म्याद सकिँदै गएको छ, म्याद थपिँदै गएको छ। यसरी कहिलेसम्म हामी जनता चुप लाग्ने भनेर क्षेत्र नम्बर 4 का जनता हाम्रा मान्यहरूकालाई यहाँ अगाडि राखेर उहाँहरूसँगै हामी अब धरना बस्ने भनेर यहाँ आइपुगेका छौँ।
कहिलेसम्म चुप लागेर बस्ने हामी धर्ना बस्न आएका हामी
आज निर्कोल नभएसम्म हामी क्षेत्र नम्बर 4 का जनता जाने छैनौँ।
दाइ, हजुरले के यहाँ राजनीतिकरण हुन खोजेको अथवा के हो भन्नुहोस् त?
जाने छैनौँ।
यसो राजनीतिकरण अब सही तरिकाबाट हुनुपर्थ्यो, समृद्ध राष्ट्र बनाउनुको लागि हुनुपर्थ्यो। यहाँ सानातिना जुन योजनाहरूमा पनि राजनीतिकरण किन भइरहेको छ भन्दाखेरि कङ्ग्रेस एमाले जुन तरिकाबाट जुन राजनीतिक दलका मान्छेहरूले जसरी चाहिँ जुन तरिकाबाट चाहिँ जनताप्रति चाहिँ सचेत भएर समृद्ध टोलहरू समृद्ध राष्ट्रहरू बनाउनलाई चाहिँ जसरी जुन किसिमको चुनावी नाराहरू लिएर गएको थियो त्यो अनुसार नभइकन उहाँहरूले चाहिँ जुन दुई तिहाई सरकारले घुमाइरहेको कुर्सीमा बस्ने जुन सरकारी निकायका कर्मचारीहरूले यहाँ घुमाइरहेको अवस्था छ।
किन भइरहेको छ? घुमाइरहेको अवस्था छ अहिले।
ठेकदारहरूलाई पनि तनाव छ, किनभने म्याद नथपेको ठाउँमा काम गर भन्दाखेरि उनीहरूले लिखित रूपमा चाहिँ सम्झौता म्याद थपेको छैन भन्छन्, अनि त्यो काम गर्न पनि उनीहरू चाहिँ हिचकिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सरकारी कर्मचारी नै संवेदनशील भएर त अगाडि बढ्नुपर्छ। सरकारी कर्मचारीले जुन तरिकाबाट चाहिँ समृद्ध राष्ट्रमा सेवा पुर्याउनु पर्ने हो उनीहरूले सहयोग नगरिरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि ठेकदार पनि त्यही किसिममा चाहिँ अगाडि बढिरहेको छ। हामी ठेकदारलाई पनि हामी चाहिँ सजग गराउँछौँ, सरकारी निकाय कर्मचारीलाई पनि सजग बनाउँछौँ। हामी यहाँ छिटो चाहन्छौँ कि अहिले हामीले नगरे कहिले गर्ने। त्यस भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण युवा, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबै उठिसक्नुपर्ने अवस्था आइसकेको छ। योभन्दा बढी ढिला भयो भने हाम्रो पुस्ताले हामीलाई चाहिँ सराप्नेछ, धिक्कार्नेछ अहिलेको जुन युवा पुस्ताहरूलाई। त्यस भएको कारणले हामी समृद्ध राष्ट्र बनाउनुको लागि हामी अहिले चाहिँ जुन माननीय गगन थापा जुन युवा नेताको आह्वानमा जुन तरिकाबाट हाम्रो ठाउँमा चाहिँ जसरी एउटा चाहिँ विकासको लहर आइरहेको छ त्यसलाई सम्पन्न गरेर चाहिँ त्यहाँका जनताहरूले चाहिँ कङ्ग्रेसप्रति बेनिफिट जान्छ कि भन्ने डरले गर्दाखेरि पनि त्यहाँ विभिन्न किसिमको राजनीतिकरण भइरहेको हामीले बुझिरहेको छ। त्यस भएको कारणले विकास निर्माणमा राजनीति भएन, समृद्ध बनाउनको लागि सबै दल पनि एक ठाउँमा बस्नुपर्छ, सबै नेताहरू पनि एक ठाउँमा बस्नुपर्छ, राष्ट्रिय निकायका जुन कर्मचारीहरू एक ठाउँमा बसेर राम्रो तरिकाबाट सर्वे गरेर चाहिँ त्यो बजेटिङ सर्वे गरेर चाहिँ ठेक्का लगाउने प्रथा निकाल्नुपर्छ। यहाँ कुर्सीमा बसेर भू बनावट कस्तो छ, के छ, कुन तरिकाको चाहिँ योजनाहरूलाई लिएर जानुपर्छ, त्यो ठाउँमा कतिको खर्च हुन्छ, केही किसिमको चाहिँ एउटा योजनाहरू चाहिँ एउटा तयार नगरिकन हावाभरमा चाहिँ एउटा चाहिँ जुनियर एउटा इन्जिनियरहरूलाई पठाएर सर्वे गराएर ल्याएर चाहिँ यहाँ टेबलमा बसेर नक्सा कोरेर त्यो अनुसारको बजेटिङ गरेर त्यसपछि आएर चाहिँ जुन इस्टिमेट निकाल्छ त्यो इस्टिमेट निकालेको पनि अब एउटा 30-40 करोडको चाहिँ निकाल्छ भने टेन्डर हाल्दाखेरि 10-12 करोडमा दिन्छन्। उनीहरूको आफ्नो भित्र आर्थिक बेलमतको हिसाबले गर्दाखेरि जो व्यक्तिले कम कम टेन्डरमा बिड गर्छ उसलाई चाहिँ टेन्डर हाल्ने जुन सिस्टमहरू राखेको छ, यो सबै हामी चाहिँ अहिले चाहिँ त्यो चकनाचुर पारेर चाहिँ यो नियमहरू पनि सब संशोधन गरेर लिएर जानुपर्छ। यो संसददेखि सबै ठाउँमा चाहिँ आवाज उठाएर जानुपर्छ। त्यसको कारण कि हाम्रो जुन 4 नम्बर क्षेत्रमा जुन कप्पन लगायत सबै ठाउँमा चाहिँ अब खानेपानीको पनि यही त्यही सैलुङ कन्स्ट्रक्सनले ठेक्का लिइरहेको छ। त्यस भएको कारणले सैलुङ कन्स्ट्रक्सन यदि सचेत र सही तरिकाबाट नेपालमा त्यो 4 नम्बर क्षेत्रमा काम विकास निर्माणमा आएन भने हामी त्यहाँबाट कस्तो तरिकाबाट के गर्नुपर्छ हामीलाई पनि थाहा छ। यहाँ धेरै किसिमको चाहिँ फेरि त्यहाँ भनौँ न त्यहाँ विकृत विसङ्गति रूपमा चाहिँ त्यहाँलाई जनतालाई चाहिँ जुन तरिकाबाट दुःख दिने आउँछ त्यसको चाहिँ विरुद्धमा पनि हामी लाग्नेछौँ।
सैलुङमा चाहिँ समस्या किन आयो जस्तो लाग्छ? सैलुङको
सैलुङ कन्स्ट्रक्सनबाट ठेक्का लिएको मान्छेले काम गर्नु पर्दैन, त्यसमा लेखेको हुन्छ कन्ट्र्याक्ट गर्दाखेरि यो महिनाभित्र यस्तो काम गर्ने, त्यो महिनाभित्र यस्तो काम गर्ने, यो यो गर्नुपर्छ भने सबै टोटली ब्रिफिङ गरेर चाहिँ जब सबै समरीहरू सबै टोटली देखेको हुन्छ। त्यो अनुसार काम नगरेपछि सडक विभागको इन्जिनियरहरूले चाहिँ डिपार्टमेन्टका आफ्नो विभागीय आफ्नो व्यक्तिहरूले चाहिँ कसरी कुन तरिकाबाट काम नगरेको यसलाई कस्तो किसिमको चाहिँ क्षतिपूर्ति भराउने हो कि काम नगरेकोमा चाहिँ नसिहत रूपमा के गर्ने हो भन्ने प्रावधान सबै छ। त्यो किन नगरेको? ठेकेदारलाई पनि सचेत गराउनु पर्दैन। हामी सोझा सादा जनताहरू यहाँ फिल्डमा आउनुपर्ने अवस्थाको चाहिँ हुनुपर्छ। हरेक ठाउँमा एउटा पानी लिनलाई पनि हामी जनतै उठ्नुपर्ने। काठमाडौँवासी भएर काठमाडौँवासीमा बसेर राजधानीमा बसेर अहिले पनि हामी यसो सङ्घर्ष गरेर बस्नुपर्ने। अहिले के को लागि सङ्घर्ष गरेर हामीले समृद्ध नेपाल भनेर चाहिँ भनिरहेको छ, खोइ समृद्ध नेपाल कहाँ आयो, के आयो, खोइ जनताहरू भोक भोकै मरिरहेछ, नाङ्गा भोकाहरू भइरहेछ, कसैले पनि अहिले खानेपानी पनि त्यस्तै किसिमको समस्याहरू छ, खानेपानी पनि त्यही सैलुङले लिइरहेछ।
जनताहरूको लागि यो
त्यस भएको कारणले गर्दा हरेक ठाउँमा जुन तरिकाबाट विकृति विसङ्गतिहरू ल्याइरहेको छ त्यो ठेकदारहरू पनि हामी सचेत हुन हामी आह्वान गर्छु, हामी सचेत बनाउन चाहन्छु। त्यस भएको कारणले कि यो जुन समृद्ध नेपाल बनाउनको लागि सबै ठाउँबाट मिडियाका साथीहरू पनि सबै क्षेत्रबाट हामी चाहिँ अगाडि बढेर चाहिँ अभियानको रूपमा जानुपर्ने अवस्थाहरू छ।
अभियानको रूप तपाईँको कस्तो हुनसक्छ? अब कस्तो कस्तो हुन्छ अभियान चाहिँ? अब के छ तपाईँको योजना?
होइन, अभियान भनेको साँच्चीकै भन्नुपर्दाखेरि अभियान अब हाम्रो मान्यजी आउँदै हुनुहुन्छ, उहाँको सजेसन अनुसार अगाडि बढ्ने हो हामी, होइन।
हाम्रो योजना अब भन्नु
त्यस भएको कारणले गर्दाखेरि अहिले हाम्रो अभियान भनेको हामी सचेत हो।
हाम्रो अभियान भनेको सडक र पानीको हामीलाई सुविधा हुनु पर्यो क्षेत्र नम्बर 4 मा।
यो
सडकै हो यो
सुविधा नभएसम्म के गर्नु?
सुविधा नभएसम्म हामी यहीँ धरना बस्छौँ। अब
धरना पर्ने, धरना बसेर यहाँ चाहिँ धरना बसेर चाहिँ कुनै पनि सोझा सादा जनताको लास चाहिँ देख्नु नपरोस् सरकारले, हामी त्यो भन्छौँ।
धरना बसेर पनि जसरी हुन्छ देख्न नपरोस् सरकारले।
क्षेत्र नम्बर 4 कै
हामी व्यक्तिगत फाइदा
हामी धरना
हो यो।
लिन आएको होइन, हामी सर
बसेर त्यत्तिकै उठ्नेवाला छैनौँ।
यो बाटो के गरे, बाटोको त्यस्तो दुरावस्था छ, यो के हामीलाई के वन मान्छे सम्झ्या हो क्या यिनीहरूले?
अब हामी के वन मान्छे सम्झिएको यो ठेकेदारले के गर्न खोजेको?